नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। विद्वान अर्थमन्त्री स्वर्णिम वाग्लेको सक्रियता देख्दा लाग्छ देशले पक्कै काँचुली फेर्छ। अर्थमन्त्रीको हैसियत मुलुकको अर्थतन्त्र सुधारेर सर्वसाधारण नागरिकको दैनिकी सहज पार्नु हो। उच्च कोटिका उद्योगी व्यापारीदेखि अर्थतन्त्रको मुहान पोखरी भनेर चिनिने राष्ट्र बैंकका नीति निर्माता सबैसँग छलफल गर्न भ्याइसके अर्थमन्त्रीले। छलफलको उपलब्धि कहिले कहाँ देखिन्छ त्यो अर्थमन्त्री र छलफलमा सरिक भएका सहभागीहरूले नै बुझ्ने कुरा हो। अर्थतन्त्र चलायमान भएर जनताको भान्सा सहज ढङ्गले नचलेसम्म अर्थमन्त्रीको सक्रियताको कुनै अर्थ रहँदैन। यो यथार्थसँग परिचित छन् अर्थमन्त्री स्वर्णिम वाग्ले। अर्थतन्त्र सुधारका तीन आयाम यिनीहरू हुन् प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नर। यी तीन शिरको एउटै शरीर नबनेसम्म अर्थतन्त्रको सङ्लो स्वरूप देख्न कठिन हुन्छ। एउटा प्रचलित उखान छ, तीन टिकट महाविकट। हो, हाम्रो अर्थतन्त्रको अवस्था तीनतिर फर्केको महासङ्कटको घेरामा छ। अर्थमन्त्री विद्वान छन्, व्यावहारिक देखिँदैनन्। गभर्नर अनुभवी छन्, सरकारको चेपुवामा परेका छन्। प्रधानमन्त्रीको स्वेच्छाचारिताले सङ्कटको ढोका खोलेकै छ। यी तीन हस्तीको ब्रह्म ज्ञानले ठहराएको विचार नै राज्यको अर्थनीति हो। बजेटले सम्बोधन गरेको क्षेत्र कार्यान्वयनमा ल्याउने इच्छा शक्ति हुँदा हुँदै जनजीवन किन झन्झन कष्टकर हुँदै गइरहेको छ? प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नरले बुझ्नु जरुरी छ। आर्थिक असफलताले राज्य असफल हुन सक्छ। परिवर्तनको संवाहक वर्तमान सरकार असफल हुनु भनेको परिवर्तनको सम्भावना सकिनु हो। राज्य सञ्चालनका निकायमा बस्नेहरूको दूरदृष्टि कमजोर हुँदै गएको छ। मनोमालिन्य बढ्दै गएको छ। दिन प्रतिदिन नागरिकको दैनिकी कष्टकर हुँदै जानु शुभ सङ्केत होइन। पुरानाले खाएको हामीले तिर्ने, संसदको हलमा यस्तो प्रसङ्गहरू सुनिनु परिपक्व राजनीतिको सङ्केत होइन। सत्ता पक्षको आलो काँचो प्रस्तुति र प्रतिपक्षको हारेको मनस्थितिले नैराश्यता बढाइरहेको छ। आयातमुखी अर्थतन्त्रले मुलुकको कायापलट हुनै सक्दैन। आत्मनिर्भरताको बलियो सम्भावना भनेको उत्पादनमुखी अर्थतन्त्र हो। कृषि, पर्यटन र जलस्रोत नै हाम्रा सम्भावना हुन् भन्ने ज्ञान अर्थमन्त्रीको मगजमा ताजै छ। पुँजी लगानीको बाटो अवरोध भएर बैंकमा रकम थुप्रिएको छ। न्यूनतम ब्याजदरमा ऋण उपलब्ध हुँदा पनि लगानीको वातावरण बन्न सकेको देखिँदैन छैन। किन होला? यतातिर चिन्तन मनन भएको पटक्कै देखिँदैन। आय आर्जनको सम्भावना नदेखेरै श्रम पलायन भइरहेको सत्यसँग अर्थमन्त्री जानकार छन्। तर पलायन भइरहेको श्रम शक्ति रोकेर स्वदेशमै अवसर दिने उपाय निकाल्न सकिरहेका छैनन्। केमा लगानी गर्ने, कसरी लगानी गर्ने र आत्मनिर्भर कसरी हुने? प्रधानमन्त्रीले होस पुर्याउने, अर्थमन्त्रीले जोस निकाल्ने र गभर्नरले निकास दिने वातावरण बनाउने हो भने मुलुकको उन्नति टाढा छैन। 82 खर्बको निक्षेप र 15 खर्ब लगानी योग्य रकम थुप्रिएको अहिलेको अवस्थामा पनि अर्थतन्त्र सुध्रिँदैन भने कहिले सुध्रन्छ? समस्या सवारी साधनमा हो कि सवारी चालकमा? अर्थमन्त्री जवाफदेही बनुन्। मूल समस्या नीति कार्यान्वयनमा छ। सरकारले बनाएको नियम कानुन कार्यान्वयन गर्ने कर्मचारी तन्त्र भ्रष्ट छ। तिनै भ्रष्टहरूको चङ्गुलमा पर्छन् मन्त्री र नेता। लोभी पापीहरूको झुन्ड हिजो पनि थियो, आज पनि छ, फरक मात्र अनुहार। नयाँ जोगीले खरानी बढी घस्छ रे भने जस्तै अहिलेको राज्य सत्ताका अनुहार विगतका भन्दा सुकिला छन्, टाठाबाठा छन्। फरक यति हो, राज्यको ढुकुटी दोहनमा नेतृत्वलाई दाउपेच सिकाउने कर्मचारीले हो। आफू अनुकूलको कर्मचारी खोज्ने नेतृत्वले असल काम गर्छ भनेर विश्वास गर्नु मूर्खता हो। बालेन, स्वर्णिम, रवि र गभर्नर विश्वनाथ चौबाटोमा चारतिर फर्केका चतुर्मुख बनिरहेका छन्। आआफ्नो मुख बन्द गरेर एउटै मुखबाट आह्वान गर र भन, हामी बनाउँछौँ देश, हामीसँग छ योजना र हामीलाई यति समय चाहिन्छ। यति अठोट गर, गर्न सकेनौ भने जुन जोगी आए नि कानै चिरिएका भनेर चित्त बुझाउने उपाय खोजौँला। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।